बिमारी हस्पिटल लिएर गइसकेछ भनेर तपाईँहरूलाई मैले भनेको थिएँ नि। त्यो दाजुको चाहिँ आज पैसा कलेक्सन गर्नुपर्ने भयो, किन भन्दाखेरि किमो चढाउनु पर्ने रहेछ। अनि किमो चढाउँदाखेरि धेरै पैसा लाग्छ। अनि बुढालाई चाहिँ मैले नि त पालो दिनु गएको थिएँ होइन, मेरो बुढा पनि कलेक्सनमा जानुभयो नि त पैसा उठाउनुलाई। अनि जहिले जहिले किनेर सकिन्छ साथीहरू भन्दा यहाँ मैले भनिरहेको छु, घरमा मैले भुटेको भात र अन्डा मजाले पकाइदिएको छु भने उनीहरूले मन पनि पराउँछ, नमन पराउने होइन नि त। अनि सँग दिदीहरूसँग पैसा उठाउनु जानुभयो। अनि पैसा उठाएर पनि मेरो बुढाहरू चाहिँ आइसक्नु भइसकेको छ। खै कति पो उठ्यो भन्दै थियो, मैले पनि बिर्सेँ साथीहरू। अब जति होइन थोपा थोपाले त समुद्र बन्ने होइन भन्नु त। अनि पैसा उठिसक्यो। नमस्ते सेवा र welcome and welcome back to my another vlog. स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ मेरो युट्युब फ्यामिलीहरू। अनि म पनि सन्चै छु। अनि मेरो युट्युब फ्यामिलीहरू त एकदमै धेरै सन्चै हुनुपर्छ भन्ने त मलाई लाग्छ क्या। अनि त्यही भएर आज चाहिँ मलाई बिहान बिहानै रिस उठिरहेको छ साथीहरू। किन रिस उठेको भन्दाखेरि मेरो छोराछोरीहरूले रिस उठाउँछ क्या। दुईवटा छोरा छ, दुईवटा छोराले पनि मलाई अति रिस उठाउँछ। अनि मैले यस्तो मिठो गरेर अन्डा अनि भात कस्तो मजाले भुटिदिएको त उनीहरू त गएर म त उहाँ त मजाले परोठा र आलु खाँदो रहेछ है। अनि जहिले जहिले किनेर सकिन्छ साथीहरू भन्दा यहाँ मैले भनिरहेको छु, घरमा मैले भुटेको भात र अन्डा मजाले पकाइदिएको छु भने उनीहरूले मन पनि पराउँछ, नमन पराउने होइन नि त। अनि त्यहाँदेखि त्यसरी खाँदो रहेछ। अनि मैले त रिस उठेर घर आएँ। अनि अब यिनीहरूलाई यही भुटेको भात खुवाउँछु, राति पनि दिउँसो पनि 12 बजी पनि यही खुवाउँछु भन्ने सोच बनाएको थिएँ। तर भने मैले चाहिँ त्यो सोच चाहिँ मैले फेरेँ फेरि। किन भन्दाखेरि साथीहरू अब केटाकेटी हो, रिस भइहाल्छ, गऱ्यो गल्ती। तर मैले तिनीहरूलाई कराएँ, आइन्दादेखिबाट फेरि किनेर खायो तिमीहरूले होटलमा खाएको छ भने म तिमीहरूलाई भात पकाएर दिँदिनँ भनेको छु। अनि नखाने मम्मी अबदेखिबाट भनेर भनेको छ। किनभने साथीहरू किनेर खानु भनेको कहिले कहिले नभ्याउँदा अब घरमा पाकेको छैन भने किनेर खाने। अब घरमा पाकिरहेको छ मजाले, मैले यस्तो मिठो गरी बनाइदिइरहेको छु, अनि फेरि पनि दोकानमा किनेर खाएँ मलाई रिस उठ्दैन भन्नु त। पैसा कति चाहिन्छ, दोकानमा किनेर खाएकोले अघाउँदैन फेरि साथीहरू, थाहा छ यति थोरै दिन्छ पैसा धेरै लाग्छ। अनि अब घरमा बनायो भने सबैले खानु नै हुन्छ कि हुँदैन भन्नु त। हो त्यो बानी बसाओ तिमीहरूले, त्यो नराम्रो बानी हो, त्यो बेड बानी हो भनेर मैले म छोराहरूलाई दुईजनालाई कराएको छु आज। अनि खाँदिनँ मम्मी आजदेखिबाट भनेको छ। अब हेर्छु म, फेरि पनि खायो भने म जानेको छु, म त्यसको बाउलाई पनि खानु दिँदिनँ, किनभने बहुत खर्च हुन्छ क्या साथीहरू। अब स्कुलको फिस दिनदिनै यति धेरै बढिरहेको छ। अनि स्कुलको लुगा भनौँ वर्षमा दुईवटा तिनवटा लुगा फेरिदिनु पर्ने हुन्छ, स्कुलको फी धेरै छ। अनि अब 9 10मा पुगिसक्यो, 11मा पुगेपछि साइकल चाहियो, हरेक त चाहिन्छ साथीहरू। यो पैसा भन्ने चिज चाहिँ एकदमै धेरै खर्च गर्नु हुँदैन, किनभने बेफाइदामा खर्च गऱ्यो भने गाह्रो हुन्छ साथीहरू। यो खानु चिजमा त खर्च गर्ने होइन, घरमै पकाएर खायो भने सबैजनालाई हुन्छ साथीहरू। त्यही भन्दै अब चाहिँ म तपाईँहरूलाई मैले पकाइसकेको छु, आलु फ्राई गरेँ, कालो दालहरू पनि बनाइदिइसकेको छु। मेरो छोराहरूलाई चाहिँ एकदमै मनपर्छ कालो दालहरू। अब चाहिँ म घरको कामहरू सारा कामहरू गर्नुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ मेरो डेली रुटिन भ्लगहरू पनि हेरेर साथ दिँदै हुनुहुन्छ, माया लाग्दैछ, खुसी लाग्दैछ। त्यही भन्दै साथीहरू, अनि हजुरहरूले त एकदमै धेरै माया गरिदिनु होला भन्दै म यतिको बोल्नु सकेको थिइनँ साथीहरू। अहिले युट्युबमा म यो मोबाइलमा यस्तो गरेर बोल्दा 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 म बानी भइसकेको छ, यति फटाफट बोल्नु सक्नु भइसकेको छु, नत्र भने म मात्रै हुन्थ्यो क्या साथीहरू। हो त्यही हो भएर साथीहरू अब चाहिँ म पसल गएर पनि आउँछु, अनि घरमा कति कामहरू छ म गर्छु। अनि त्यहाँबाट हेर्नु सक्नुहुन्छ आज चाहिँ एकदमै हावा चलिरहेको छ होइन। अनि हिजो चाहिँ फेरि हावा चलेर चाहिँ सबै साइन्टिस्ट भएर के भोलि त हुसे लाग्छ, भोलि त हुसे लाग्छ, भोलि त हुसे लाग्छ, एकदमै हुसे लाग्छ भनेर भनेको थियो। तर हुसे चाहिँ लागेन साथीहरू, हावा चाहिँ एकदमै चलिरहेछ है। हेर्नु यहाँ हावा चाहिँ एकदमै चलिरहेछ, हावा चाहिँ एकदम चलेको छ साथीहरू, हेर्नु सक्नुहुन्छ हावा चाहिँ एकदमै चलेको छ होइन। हावा चाहिँ हेर्नुहोस्, तर भने हुसे चाहिँ लागेन है साथीहरू, यो साइन्टिस्टहरूको काम रहेन रहेछ। अनि मैले हिजो छत बढालेको, हेर्नु यहाँ मैले हिजो यो छत बढालेको, कसले भन्छ यो छत बढालेको भनेर, हेर्नु त यहाँ यस्तो बकेना कहाँबाट आयो आयो, अस्ति बकेनाको रुख त ढालेको, तर बकेना चाहिँ कहाँबाट आएर आएर यस्तो पारिदिएको साथीहरू। अनि मैले घर सफा नगरेको हो र, म दिनै घर सफा गर्छु तर पनि यस्तै हुन्छ साथीहरू। र साथीहरू अब चाहिँ म तल जान्छु, तल गएर घरको कामहरू गर्छु, घरहरू पनि पोचा लाउँछु, अनि भोक लागिसकेको छ भात पनि खान्छु, अनि फेरि हजुरहरूसँग भेट्छु। खानाहरू पनि खायो, खानाहरू मात्रै खाएर पनि हुँदैन, काम पनि गर्नुपर्ने हुन्छ। अब चाहिँ म तल जान्छु, अनि तल गएर चाहिँ के गर्छु भन्दाखेरि आज चाहिँ लसुन गर्छु म क्या, लसुन गर्ने काम छ, हुर्किसकेको छ लसुन। अनि त्यो लसुन बारीमा यति धेरै लट्टेछ साथीहरू, यति लट्टेछ, तर मसिनो मसिनो छ। अघि बिहान चाहिँ आमाले अलिकति उखालिसक्नु भइसकेको छ, अनि अब अलिकति छ, त्यो चाहिँ अब म अहिले गर्छु लसुन। लसुन गरेपछि अनि मेरो काम चाहिँ पोचा लाउने पनि छ घरमा, घर पोचा लाउँछु साथीहरू। अनि भात खाएको भिडियो चाहिँ म नहाल्नु पऱ्यो, किन भन्दाखेरि आधी मात्रै यो टाउको काटेको आयो क्या मेरो, अनि ट्राइपोड छैन नि त, ट्राइपोड नहुँदाखेरि त्यस्तै हो नि त। अनि त्यही भनेर साथीहरू अब चाहिँ घाँटी काट्यो भने मजा आउँदैन नि। अब चाहिँ लसुन गर्नु जान्छु, एकछिन चाहिँ पसलतिर पनि जानुपर्ने हुन्छ, काम छ। अब चाहिँ तल जाउँ, तल जाउँ, तल जाउँ। साथीहरू म चाहिँ कुखुराको चारो पनि लिनु जानुपर्ने थियो, तर म त गएकै रहेन छु। कुखुरालाई चारो ल्याइदिनु पर्ने, आमाले अघि भन्दै हुनुहुन्थ्यो मलाई कुखुराको चारो लिएर आउनु भनेर।
अनि फेरि अहिले चारो ल्याउनु भएन भने त मसँग रिसाउनुहुन्छ मेरो आमा, सासु आमा। अनि त्यही भएर अब चाहिँ चारो लिएर आउनु पऱ्यो कुखुरालाई साथीहरू। ल साथीहरू, मैले चाहिँ कुखुरालाई चारो पनि लिएर आइसकेको छु होइन। कुखुराको लागि चारो चाहिँ आमाले चाहिँ चारो ल्याऊ चारो ल्याऊ भन्नुहुन्छ कि म चाहिँ चारो ल्याउनु बिर्सिहाल्छु साथीहरू। अनि चारो ल्याइसकेको छु। अनि अब चाहिँ म लसुन गोड्नु जान्छु साथीहरू। अब लसुन गोड्ने बेला भइसकेको छ, गोडेन भने हुर्किन्छ, हुर्केपछि ठुलो ठुलो पोटी भएपछि लसुनको जरा काटिन्छ साथीहरू। अनि सुँगुरलाई चारो दिन्छु। अब चाहिँ सुँगुरलाई चारो त आमाले दिइसक्नु भयो कि क्या, हेर्नुहोस् साथीहरू, यत्रो यत्रो भइसकेको छ यिनीहरू त। कस्तो बात छ हेर्नु त। आज त मैले ज्वानो नदिएको यिनीहरूलाई। नबाजी खा। आमा हुनु त्यति सजिलो छ र है। अनि उहाँ पर पर हेर्नु त साथीहरू, मेरो मटरहरू यस्तो दामी भएर आएको छ। बुवा कस्तो झ्याप झ्याप भएर मटरहरू भएको छ मेरो चाहिँ। मटर पनि मजाले फल्दो रहेछ नि। त्यो सबै तोरी साग है साथीहरू। त्यो तोरी साग चाहिँ अब अहिले एकछिनमा म टिप्छु साथीहरू। यो चाहिँ चारो पकाउनु छ कि छैन आज चाहिँ हेर्नु पर्यो। ए चारो त रहेछ, पकाउनु पर्दैन। अझै बाख्रालाई पानी तताएर दिनुपर्छ जाडोमा होइन, चिसो छ नि त, अति चिसो छ नि, बिचराहरूलाई चिसो लाग्छ। अनि कुखुरा यो यिनीहरूलाई पनि। ल साथीहरू, लसुन बारी आइयो। अब लसुन गोड्ने यो सबै गर्नु पर्यो आज, यति भएको जति सबै गर्नु पर्यो। उहाँ हेर्नु न आलु यस्तो हुर्किसकेको छ, आलु गोड्नु पर्ने। मेरो साथीलाई बोलाएको छु, अब आउँछ कि आज आउँदैन। ल साथीहरू, अब चाहिँ लसुन ससुन गोडगाड गरेर हजुरहरूसँग फेरि पनि भेट्नेछु, हेर्दै गर्नु होला। यो लसुन गोड्नु चाहिँ मलाई आधी घन्टा जति लाग्छ जस्तो लाग्यो। अब गोडिसकेर चाहिँ फेरि हजुरहरूसँग भेट्छु म है। लसुनहरू पनि गोडिसकेको छु है। आयो थाके म त, आयो लसुनहरू पनि गडेँ साथीहरू। अनि आज चाहिँ होइन, अस्ति नै तपाईँहरूलाई मैले जुन चाहिँ भिडियो देखाएको, भिडियो भनेको थिएँ, त्यो भनेको थिएँ नि बिमारी हस्पिटल लिएर गइसकेको छ भनेर तपाईँहरूलाई मैले भनेको थिएँ नि। त्यो दाजुको चाहिँ आज पैसा कलेक्सन गर्नुपर्ने भयो, किन भन्दाखेरि किमो चढाउनु पर्ने रहेछ। अनि किमो चढाउँदाखेरि धेरै पैसा लाग्छ, अनि पैसा जति उहाँहरूको चाहिँ सकिसकेको छ नि त। अनि त्यही भएर गाउँमा भेला गरेर चाहिँ अब पैसा पठाइदिनु पर्ने भयो उहाँ होइन। अब यहाँको जति सक्दो गाउँको मान्छेले जति सक्दो अब 100, 50, 2000, 5000, 100, 200, दुई गर्दै पैसाहरू चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ। अनि मेरो बुढालाई पनि सोध्दै हुन्थ्यो, मेरो बुढाले कति दिनु भनेर, अब जति सक्छ त्यति, अब धेरै त दिनु मन छ नि, तर अब धेरै दिनु सकिँदैन साथीहरू। अनि 2000 दिनु न भनेर 2000 चाहिँ दिनु भनेर अनि मेरो बुढाले चाहिँ 2000 दिइसक्नु भइसकेको छ उहाँ दाजुलाई, बिमारीलाई। अनि अब फेरि पैसा कलेक्सन गर्नुलाई त जानु पर्यो। अनि मेरो बुढा चाहिँ अब कलेक्सन गर्नु जानुहुन्छ होला, अनि म चाहिँ पसल जानुपर्ने हुन्छ साथीहरू। त्यही हो मान्छेको जीवन हो साथीहरू, राम्रै देखिन्छ तर भित्रभित्र मान्छे शरीरहरू सबै कच्चा भइसकेको हुन्छ। अनि मान्छेहरू के हुन्छ भन्ने थाहा हुँदैन। त्यही भनेर 100, 50, 200 जति मनमा लाग्छ, जति तपाईँहरूलाई दिनु इच्छा हुन्छ त्यति नै जसलाई पनि दिनु होला पैसा होइन। अनि यहाँ चाहिँ अब कलेक्सन गरेर पैसा पठाइदिनु पर्ने हुन्छ। अनि अब पैसा भनेको उहाँहरूको चाहिँ सकिसकेको छ क्या पैसा, किनभने अब अस्ति पनि दुईचोटि अपरेसन भइसकेको छ, धेरै पैसा लागिसकेको छ। अनि उहाँको बुढा बुढी जुन हुनुहुन्थ्यो विदेशमा हुनुहुन्थ्यो नि, उहाँ पनि आइसक्नु भइसकेको रहेछ। उहाँ चाहिँ उहीँ भद्रपुरमै आउनुभएको रहेछ। दिदी बिचरा मान्छेको है, बिचरा बुढा त्यस्तो कमाउनु गएको मान्छे त्यस्तो भएर आउनु परेछ। त्यो साथीहरू अब चाहिँ म पसल पनि जान्छु होला होइन। अनि अब एकछिन काम गर्छु, अनि कामसाम गरेर अनि पसल जान्छु। अनि बुढालाई पैसा कलेक्सन गर्नु उहाँहरूसँग अनि 2, 4, 5, 6 जना मिलेर अनि कलेक्सन गर्नु जानुहुन्छ होला। अब चाहिँ हेर्दै गर्नु होला साथीहरू, त्यही हो, सबैजनाले गेट सन होइन भनिदिनु होला, किनभने छिट्टो चाँडै निको होस् भन्ने लाग्छ, किनभने भर्खरको उमेर सानो छोरा छ है। त्यही हो साथीहरू, सबैजनाले स्वस्थ रहनु मस्त रहनु होइन। जीवन त त्यही हो, अब लेखेको हुन्छ मान्छेको, जस्तो लेखेको हुन्छ, हामीले कसरी मर्नुपर्ने हुन्छ, हाम्रो जीवन हाम्रो कर्म कस्तो लेखिदिएको छ अब त्यही त भोग्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब हेर्दै गर्नु होला। फेरि पनि हजुरहरूसँग भेट चाहिँ मैले नि त पालो दिनु गएको थिएँ होइन, मेरो बुढा पनि कलेक्सनमा जानुभयो नि त पैसा उठाउनुलाई, उहाँहरूसँग दिदीहरूसँग पैसा उठाउनु जानुभयो। अनि पैसा उठाएर पनि मेरो बुढाहरू चाहिँ आइसक्नु भइसकेको छ। खै कति पो उठ्यो भन्दै थियो, मैले पनि बिर्सेँ साथीहरू। अब जति होइन थोपा थोपाले त समुद्र बन्ने होइन भन्नु त। अनि पैसा उठिसकेको छ अरे, कति उठ्यो अब त्यो चाहिँ मलाई थाहा छैन, अब मलाई भनेन, खोइ मलाई भने जस्तो लाग्छ, मलाई खासै थाहा छैन। अनि साथीहरू अनि अब मैले घरहरू सबै पोछासोछा पनि लगाइसकेको छु, सबै घरको कामहरू पनि गरिसकेको छु। एकछिन माथि जानुपर्ने थियो मलाई चाहिँ काम परेर, पैसा अलिकति उठाउनु छ मेरो पनि, अनि त्यो पैसा उठाएर एउटालाई दिनुपर्ने छ आज। अनि आज जान्छु, अब भेट्छु कि भेट्दिनँ थाहा छैन होइन, भेट्छ कि भेट्दैन थाहा छैन, त्यो पनि गएर हेर्छु। अब भेट्यो भने भेट्यो, भेटेन भने भेटेन, पैसा चाहिँ लिएर आउनुपर्ने छ आज। अनि त्यही हो साथीहरू, आजको भिडियो पनि यहीँसम्म हुन्छ होइन। त्यही हो, अब बिमारी मान्छे त्यही पैसाहरू उठाइदिनु पऱ्यो, सबैजनाले उठाइदिउँ पैसाहरू पनि। पैसा उठाएर अब आज नै भरे एकछिनमा पैसा हालिदिइहाल्नु पर्ने अरे, उहाँ किमो चढाउनु ढिलो हुन्छ अरे नि त। त्यही हो साथीहरू, आजको भिडियो पनि यहीँसम्म है साथीहरू। अनि न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, नयाँ हुनुहुन्छ भने, अनि पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सबैजनाले मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला र धेरै माया गरिरहनु भएको छ, फेरि पनि यस्तै माया गर्दै गर्नु होला भन्दै आजको भिडियो यही सकाएँ। फेरि नयाँ भिडियो लिएर आउने साथीहरू, बाई बाई। अब दुःख सुख भनेको साथमा छ साथीहरू, सबैजना मेरो युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ भने ल अब चाहिँ म भिडियो यहीँ सकाएँ साथीहरू, फेरि नयाँ भिडियो लिएर आउनेछु उमङ्गको साथमा, खुसीको साथमा है। Bye bye.